अभावले जीवनमा धेरै कुरा सिकाउँछ, तर दबावले एउटा निश्चित घेराभित्र, निश्चित दायराभित्र बस्न बाध्य बनाउँछ। बरु मान्छेले अभाव सहन सक्छ, तर दबाव सहन सक्दैन। म तपाईँलाई सुरुमै सोध्छु, अब भन्नुहोस्, तपाईँको जीवनमा तपाईँलाई अभाव पनि छ र दबाव पनि छ भने तपाईँ सबैभन्दा बढी कुन चाहिँ सहन सक्नुहुन्छ? अभाव सहन सक्नुहुन्छ कि दबाव सहन सक्नुहुन्छ? अब सबै मान्छेको उत्तर एउटै आउन सक्छ कि सबै साथीहरूको जवाफ एउटै आउन सक्छ, बरु अभाव सहन सक्छ, तर मान्छेको एउटा दबाव चाहिँ एउटा निश्चित घेराभित्र बसेर त चाहिँ यहाँबाट जान मिल्दै मिल्दैन, त चाहिँ यहाँबाट जान पाउँदै पाउँदैनस्, त्यो गर्नै पाइँदैन, यो गर्नै हुँदैन भन्ने खालको, अथवा त्यहाँ किन गा, त्यो किन बोले, त्यो त्यसो किन गरे भन्ने खालको कसैको एउटा दबावभित्र बस्नलाई मान्छेलाई बडो कठिन र बडो मुस्किल हुन्छ। मान्छेको जीवन हो, दुःख सुख हुन्छ। हेर्नुहोस्, दुःख सुख एउटा चक्र हो। कहिले दुःख, कहिले सुख, कहिले हाँसो, कहिले मिलन, कहिले बिछोड, यो जीवनको क्रममा आइ नै रहन्छ। तपाईँ गरिब हुनुहुन्छ, आर्थिक रूपमा तपाईँलाई अभाव छ भने तपाईँले सङ्घर्ष गर्नुभयो, दुःख गर्नुभयो, मेहनत गर्नुभयो, केही सिप सिक्नुभयो भने तपाईँको जीवन सुन्दर हुन सक्छ र तपाईँको त्यो अभावपूर्ण जीवनलाई एउटा राम्रो जीवन बनाउन सक्नुहुन्छ। तर तपाईँ कुनै सम्बन्धमा हुनुहुन्छ, तपाईँ कुनै संस्थामा हुनुहुन्छ, तपाईँ कुनै समाजमा हुनुहुन्छ, तपाईँ कुनै पनि ठाउँमा हुनुहुन्छ, तर त्यहाँ तपाईँलाई बाँधिएर राखेको हुन्छ। एउटा दबाब, एउटा साँगुरो घेराभित्र राखेर तैँले यो गर्नै हुँदैन, तँ यहाँ जानै हुँदैन, तैँले यो खानै हुँदैन, तैँले यो बोल्नै हुँदैन भन्ने खालको सोच र भावना लिएर तपाईँलाई कसैले दबाउन खोज्छ भने त्यहाँ तपाईँलाई सास फेर्न बडो कठिन र मुस्किल हुन्छ। आदरणीय मन, एउटा परिवारमा हेर्नुहोस् त, यदि एउटा श्रीमानले एउटा श्रीमतीले भनेको कुरा, लत्ता कपडा होस्, केही गरगहना होस् या कुनै पनि भौतिक कुराहरू श्रीमतीले माग्दा श्रीमानले पुरा गर्न सकेन भने श्रीमतीले बुझ्न सक्छिन्, मेरो श्रीमानले मलाई पुर्याउन सक्नु भएन भन्ने एउटा सोचले उनी चुप लाग्न सक्छिन्। तर एउटा श्रीमानले हरेक दिन सारा भौतिक सुख सुविधा सबै दिएको छ, सारा धन सम्पत्ति छ, भने जस्तो सुख छ, सुविधा छ, महलमा बसेको छ, तर हरेक दिन जस्तो टोकेसो गर्छ, हरेक दिन जस्तो एउटा बन्देजमा राख्न खोज्छ, हैन, कहीँ जान दिँदैन, कसैसँग बोल्न दिँदैन, कसैसँग राम्रो व्यवहार गर्न दिँदैन। त्यस्तो अवस्थामा छ भने त्यो श्रीमतीले त्यो श्रीमानसँग बस्नको लागि असहज पक्कै पनि महसुस गर्छिन्। एउटा श्रीमतीले अभाव सहन सक्छिन्, तर श्रीमानको सधैँको टोकेसो र परिवारको सधैँको दबाव कहिले पनि सहन सक्दिनन्। म तपाईँलाई के भन्छु भने तपाईँ पनि कुनै पनि सम्बन्धमा हुनुहुन्छ, कसैलाई माया गर्नुभएको छ, तपाईँ परिवारको मूली हुनुहुन्छ, तपाईँ कुनै पनि संस्थाको एउटा हाकिम हुनुहुन्छ भने तपाईँले यो कुरा विचार गर्नुहोस् कि मैले कतिसम्म र कस्तो व्यवहार गर्दा मेरो परिवार, मेरो संस्था जहाँ म मुख्य भूमिकामा रहेको छु त्यहाँ रहेका मानिसहरूलाई अप्ठ्यारो पर्दैन भनेर सोच्नु जरुरी हुन्छ। मैले भनेपछि भन्यो, म जे बोल्छु त्यही हुनुपर्छ, म जे सोच्छु, म जे खोज्छु, मेरो इच्छा जे छ त्यही इच्छा अनुसार, त्यही इच्छा बमोजिम चाहिँ मान्छेले व्यवहार गर्नुपर्छ भनेर सोचियो भने त्यहाँ कहिले पनि सम्बन्ध राम्रो हुँदैन। एउटा बाबुआमाले पनि छोराछोरीलाई यो गर्नै पर्छ, हैन, पढ्नको लागि पनि हामीले भनेअनुसार पढ्नुपर्छ, विवाह गर्दा पनि हामीले खोजिदिएको केटा अथवा केटीसँग विवाह गर्नुपर्छ, जागिर यस्तो खानुपर्छ, यो देश जानुपर्छ भनेर दबाब दियो भने त्यो छोराछोरी कहिले पनि बाबुआमाप्रति सकारात्मक हुँदैनन्। जब सम्बन्धमा सकारात्मक हुँदैन नि, तपाईँ एउटा अफिसमा हाकिम हुनुहुन्छ, तपाईँसँग काम गर्ने कर्मचारी छन्, तपाईँले हरेक दिन जस्तो टोकेसो गर्नुभयो, हरेक दिन जस्तो तपाईँले उनीहरूलाई नकारात्मक भावले हेर्नुभयो, यो त सामान्य कर्मचारी हो, यिनीहरूलाई मैले जे गरे पनि हुन्छ भन्ने सोच लिएर तपाईँले हिँड्नुभयो भने त्यो संस्थामा ती कर्मचारीहरूले राम्रोसँग काम गर्न सक्दैनन्। तपाईँले अपनत्व देखाउनु भयो, आफ्नोपनको आभास गराउनु भयो, महसुस गराउनु भयो भने त्यो स्टाफले गर्ने काम 4 घन्टामा सक्ने काम 3 घन्टामा सक्दिन सक्छ। किनभने जब व्यक्ति सकारात्मक हुन्छ, जब व्यक्ति पोजिटिभ हुन्छ, तब त्यहाँ हरेक कुराहरू सकारात्मक नै हुन्छन्। म तपाईँलाई भिडियोको अन्तिममा के भन्छु भने जीवनमा कुनै पनि सम्बन्धमा होस्, कुनै पनि संस्थामा होस् अथवा कुनै पनि समाजमा तपाईँ बसिराख्नु भएको छ भने कसैलाई पनि दबावमा नराख्नुहोस्। मेरो दबावमा बस्नुपर्छ भन्ने सोच र भावना आजैबाट निकालिदिनुहोस्। एकदम राम्रो वातावरणमा, होइन, एकदमै राम्रो वातावरण सिर्जना गरिदिनुहोस्, जसको कारणले तपाईँको सम्बन्ध, तपाईँको संस्था, तपाईँको समाज सुन्दर होस्। हेर्नुहोस्, पैसा छ, सम्पत्ति छ, तर सबैको टोकेसो छ, दबाब छ भने त्यहाँ मान्छे खुसी हुन सक्दैन। तर सम्पत्ति छैन तर पनि माया ममता छ, स्नेह छ, सद्भाव छ, विश्वास छ, भरोसा छ भने त्यो सम्बन्ध सुमधुर हुन्छ र ती अभावपूर्ण जीवनलाई त दुःख गरेर पनि त एउटा सम्पन्न बनाउन सकिन्छ नि आदरणीय मन, होइन? हामीले सानो सानोमा हाम्रो हजुरबाहरूले भनेको सुन्थ्यौँ, राम्रो जोडी भयो भने रुखको फेदमुनि गरेर पनि पाल्न सक्छ, तर सम्बन्ध चाहिँ राम्रो बन्नुपर्छ बाबु नानी हो। सम्बन्धमा खटपट हुनु हुँदैन, सम्बन्ध चाहिँ मा नकारात्मक भाव पैदा गर्नु हुँदैन भनेर हाम्रो हजुरबाहरूले पनि भन्नुहुन्थ्यो। मलाई अहिले हो जस्तो लाग्छ। साँच्चै एउटा सम्बन्धलाई सुमधुर बनाउनको लागि एकले अर्कोलाई विश्वास गर्दै, एकले अर्को मन जित्दै, एकले अर्को दुःख सुखको सहारा बन्दै अगाडि बढियो भने सम्बन्ध सुमधुर हुन्छ। म तपाईँ सँगसँगै छु। मलाई तपाईँले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जहाँ जहाँबाट हेरिराख्नु भएको छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्नको लागि सक्नुहुनेछ। आजको श्रृङ्खलाबाट अब म जानुपर्छ। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफूले आफूलाई प्रेम गर्नुहोस्। आफू भलो त जगत भलो, मैले सधैँ भन्छु। आफूप्रति जहिले पनि सकारात्मक हुनुहोस् है। जति तपाईँ सकारात्मक हुनुहुन्छ त्यति नै तपाईँले जीवनमा केही काम गर्नलाई सक्नुहुन्छ। हेरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद छ। क्यामेरामा सन्दीप इटनीलाई पनि धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म मनोज धमला पनि बिदा हुने अनुमति माग्छु। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।